सम्पूर्णमा नमस्कार। मेरो नाम रमेश पौडेल। म उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय अन्तर्गत कार्यरत छु। आज हामी तेस्रो हस्तकला कार्यक्रमको सन्दर्भमा यहाँहरूमा चाहिँ थोरै यो विषय के हो, कसरी यो कार्यक्रमहरू आयोजना गर्ने सन्दर्भमा आज हजुरहरूको माझ, पत्रकारको माझ विषयहरूको अवगत गराउन आज हामी उपस्थित भएका छौँ। र हामीमा चाहिँ उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशकज्यू अनि यसपछि बागमती प्रदेश हस्तकला महासङ्घको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। यसै गरी रत्नगर कार्यपालिका सदस्यज्यू, यही चाहिँ गैडा चोक वरिपरिको हाम्रो सदस्य हुनुहुन्छ त्यहाँ, अनि यसै कार्यालय प्रमुख सचिव र हजुरहरू सम्पूर्ण आमन्त्रित गरेर आउनुभएका सञ्चारकर्मीहरूमा चाहिँ पुनः नमस्कार। विषय यहाँहरूमा हामीले केही प्रस्तुति पनि गरेका छौँ। यो बागमती प्रदेश तेस्रो हस्तकला भन्नाले हामी प्रत्येक जिल्लागत रूपमा चाहिँ जब बागमती प्रदेश स्थापना भयो यस बिचमा चाहिँ हामीले चौथो कार्यकालदेखि चाहिँ हस्तकला प्रवर्धन गर्ने सम्बन्धमा हामी नियमित बजेट हामीले संस्थागत गर्दै आएका छौँ र यो कार्यक्रम चाहिँ उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयद्वारा सञ्चालित हुन्छ। तथापि यो कार्यक्रम संयुक्त साझेदारीमा उद्योग वाणिज्य बागमती प्रदेश हस्तकला महासङ्घ र हाम्रो उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयको संयुक्त साझेदारीमा हुन्छ। ताकि यो किन गरिन्छ भने सार्वजनिक निजी साझेदारी जुन राज्यको परिकल्पना छ यसलाई वस्तुनिष्ठ बनाउन र हस्तकलाको विषयहरूमा थप संस्थागत रूपमा चाहिँ यसको जिम्मेवारी बोध गराउनको लागि संयुक्त रूपमा यो आयोजना गरिन्छ। यो कार्यक्रम चाहिँ हाम्रो चाहिँ 2 दिनको कार्यक्रमहरू छ। कार्यक्रम चाहिँ 2082 साल 10को महिना 9 र 10 गते हाम्रो गैडा चोकमा आयोजना गर्नुपर्छ। हामीले आजभन्दा कम्तीमा पनि 15 दिन अगाडि हामीले चाहिँ त्यहाँको वस्तुस्थिति, त्यहाँको स्थानीयसँग जनसमुदायसँग हामीले एक किसिमको भेला, प्रतिनिधिसँगको उपस्थितिमा नि भेला गऱ्यौँ। के यहाँ हजुरहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने सन्दर्भमा हामीले गर्दाखेरि हुन्छ, हामी त असाध्यै हामी उत्साहित छौँ भन्नुभयो। यो हिसाबमा हामी चाहिँ एक किसिमको सर्वेक्षण गऱ्यौँ र त्यो कार्यक्रम हामीले छनौट गरेका छौँ। यो विषयमा चाहिँ हाम्रो 13 जिल्लाका बागमती प्रदेशभित्रका हस्तकलाका जुन उत्पादित वस्तुहरू छन्, हामीले हस्तकलालाई सीमित दायरामा बुझिरहेको अवस्थामा यो कुरा थप बृहत रूपमा बनाउन हाम्रो जीवन्त कार्यक्रमहरू हुन्छ। हस्तकलाका उत्पादित वस्तुहरू त्यहाँ हामी प्रदर्शित गर्छौँ र हाम्रो ज्ञान हस्तान्तरण गर्ने र विषयहरू कसरी उत्पादन भइरहेछन्, त्यसको बजारीकरणको अवस्था के छ, मान्छेले हस्तकलाको विषयमा चाहिँ आम मान्छेको धारणा के छ र यो विषयमा आम्दानी गर्न सकिन्छ त भन्ने सम्बन्धमा मान्छेले त्यो विषयमा ज्ञान पनि आर्जन गर्नुहुनेछ र विषयलाई थप अहिले बजारीकरणलाई उत्पादनमुखी बनाउने र निर्यात प्रवर्धन गरेर व्यापार घाटा निरुत्साहित गर्नको लागि यसले थप उद्देश्य पुग्ने हिसाबले नै यो आयोजना गरिएको छ। प्रत्येक जिल्ला कार्यक्रम गर्ने सन्दर्भमा यसबिच हामीले हेटौँडा गऱ्यौँ, त्यसपछि हनुमान ढोकामा गऱ्यौँ र तेस्रो कार्यक्रम अहिले हामी चाहिँ सौराको गैडा चोकमा गर्न पाएका छौँ। यहाँको स्थानीयको उच्च सहभागिता हुँदा यो कार्यक्रमलाई चाहिँ सबैको साथ सहयोग हुनेछ भन्ने अपेक्षाका साथ हामीले पूर्व तयारीको रूपमा यहाँ आज हामीले विषयहरू अवगत गराउन आज हामी उपस्थित भएको स्थिति छ। र कार्यक्रमको विषयमा हामीले केही विषयहरू पनि राखेका छौँ। कस्ता किसिमको यहाँ कार्यक्रमका स्टलहरू रहन्छन् भन्ने सम्बन्धमा चाहिँ निजी क्षेत्र, गैर सरकारी क्षेत्र र अन्य चाहिँ उत्पादित वस्तुहरूको चाहिँ यहाँ 30 देखि 40 वटा हामीले अधिकतम रूपमा होस् भन्ने कुरा हो। हाम्रो स्टल पनि हामीले त्यो बनोट छनौट गरेर भोलिदेखि चाहिँ निर्माणका कामहरू अगाडि हुनेछन्। त्यहाँ चाहिँ हामीले चाहिँ फिलगिरी भन्ने कुराहरू हुन्छ, अनि त्यसपछि त्यहाँ जीवन्त उत्पादनहरू पनि त्यहीँ हुन्छ। त्यहाँ बिक्रीको वितरण के हुन्छ र बजारीकरणको अवस्था कहाँ हुन्छ भन्ने सन्दर्भमा पनि हामीले त्यहाँ विषयहरू त्यहाँ चाहिँ मेलाको एउटा आकर्षकको वस्तु त्यहाँ हुनेछ। यो थप यो विषयहरू बागमती प्रदेश हस्तकला महासङ्घको अध्यक्षज्यूले केही थप प्रश्न पार्नुहुने नै छ। तथापि यो विषयमा हुन्छ र विषयहरू यो कार्यक्रम किन गरियो त भन्ने सन्दर्भमा हस्तकलाको विषयको उत्पादन र ज्ञान आर्जन गर्ने, उत्पादित वस्तुको बजारीकरणको अवस्थाहरू चित्रण गर्ने, लोप लागेका अहिले हाम्रो इन्डिजियस कुराहरू छन्, हामीले आफैले पनि उत्पादन गर्न सकिरहेको कुरा हुन्छ तर हामीले ज्ञान छैन, त्यो विषयमा कसरी बजारीकरण गर्ने, इन्डिजियस जुन लोप हुन लागेका वस्तुहरू पनि त्यहाँ देखेर अब ज्ञान हस्तान्तरण गर्ने, यो विषयमा विद्यालय स्तरमा पनि हामीले चाहिँ समझदारी गरेका छौँ ताकि विद्यार्थीहरू पनि अधिकतम रूपमा आउनुहोस् र भोलि चाहिँ त्यो ज्ञान हस्तान्तरण भएर उहाँहरू पनि आत्मनिर्भर हुन सक् भनेर विद्यालय स्तरमा पनि हामीले चेतनाहरू चाहिँ सरोकार वर्गहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। हामीलाई आशा छ स्थानीयको ठुलो सहयोग छ, हामी आभार व्यक्त गर्छौँ, यस्तै सहयोगको अपेक्षा पनि छ। र हस्तकला प्रवर्धनमा रहेको अवसरहरूको समस्या, धेरै कुराहरू हस्तकलाको विषयमा अहिले के भन्दाखेरि चाहिँ समस्या छ। राज्यले उत्पादन चाहिँ विषयमा, बजारीकरणको विषयमा र चाहिँ निर्यात प्रवर्धनको विषयमा चाहिँ नगद दिन्थ्यो। त्यो सन्दर्भमा पनि नगदको विषयहरूमा कसरी थप प्रष्टीकरण गर्न सकिन्छ, उहाँहरूलाई कसरी इम्पावरमेन्ट गर्न सकिन्छ, त्यो विषयमा पनि त्यो मेलाले थप टेवा पुग्ने नै स्थिति छ। स्थानीय उत्पादनहरूको यहाँ पनि हामीले 5वटा चाहिँ अनिवार्य यहीँको उत्पादन हुने, यहीँको बजारीकरण हुने र यहीँ के उत्पादन भएछ र 5वटा चाहिँ हामीले यहीँको स्थानीय समुदायलाई नै स्टल छुट्याइदिएका छौँ। हामीले चाहिँ स्थानीय सरकारसँग यो कुरा गरेका छौँ, त्यो विषयमा यहीँ होस् भन्ने हाम्रो अझै पनि छ, अझै पनि हजुरहरू लाग्नुहुन्छ भन्ने छ। अनि प्रविधि, अहिले हस्तकलालाई प्रविधिसँग कसरी जोड्ने, अहिले हरेक कुरा चाहिँ ग्लोबल एज अ भिलेज भइसकेको स्थिति छ। हाम्रो उत्पादित वस्तुलाई चाहिँ सूचना प्रविधिमा जोडेर चाहिँ त्यसको चाहिँ थप चाहिँ प्रमोट कसरी गर्ने भन्ने सम्बन्धमा पनि भोलि त्यहाँ राम्रो किसिमको एउटा बेलाले चाहिँ त्यो ज्ञान आर्जन गर्छ भनेको छ। समष्टिगतमा के बुझिदिनु भने अर्थतन्त्रलाई टेवा पुर्याउने, आन्तरिक रोजगारीको उत्पादन गरेर निर्यात प्रवर्धन गरेर अन्तर्मुखी चाहिँ अर्थतन्त्रको विकास गर्ने नै हो। समग्रमा राज्यको नीति नै त्यही हो। त्यही नीतिलाई हामीले चाहिँ निरन्तर रूपमा एउटा मेलाको माध्यमबाट चाहिँ विषयहरूले चाहिँ अझ थप उजागर होस् भन्ने हेतुले हामीले कार्यक्रम आयोजना गर्न खोजिरहेका छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।